आएर घुम्नलाई, मोज मस्ती गर्नलाई यहाँ कतार आएको कतिजना हुनुहुन्छ? घर पैसा पठाउनु नपर्ने कतिजना हुनुहुन्छ? पैसा घरमा पैसा पठाउनु नपर्ने, यतै खाएर सके पनि हुने कतिजना हुनुहुन्छ भने? कोही छ? कोही छैन। त्यसैले तपाईँहरू सम्पूर्णलाई 100% मान्छेलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो डिएक्सनको बिजनेस अपर्च्युनिटी, यहाँ कसरी पैसा कमाउन सकिन्छ अथवा कसरी प्रगति गर्न सकिन्छ भन्ने क्लासमा उपस्थित हुनुहुने तपाईँ सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज यो डिएक्सनले तीनवटा चिजको विषयमा फोकस गरेको छ। तीनवटा चिज, त्यो तीनवटा चिज संसारभरिका सबै मान्छेलाई जरुरी छ। तीनवटा चिज हुन त मैले यो एक दिनको क्लासमा विराटनगरमा एउटा मेरो क्लास थियो त्यो बेलामा, करिब 2 वर्ष अगाडि, हरेक मान्छेलाई चाहिने, हरेक चिजलाई चाहिने, हरेक मान्छेलाई चाहिने चारवटा चिजहरू हुन्छ। त्यो चारवटा चिजमध्ये पनि डिएक्सनले चाहिँ अझ त्यसलाई समराइज गरेर तीनवटा चिज सबै मान्छेलाई चाहिन्छ भनेको छ र त्यो तीनवटा चिज सबै मान्छेले पाउन सक्छ पनि। खोज्यो सबैले भने सबैले पाउन सक्छ त्यो तीनवटा चिज। तर कतिपयले खोज्दा नि खोज्दैन, पाउँदा पनि पाउँदैन। कतिपयले खोज्यो भने पाउँछ पनि। सुनिया छैन पछाडि? अब सुन्यो? संसारभरिका सबै मान्छेलाई चाहिने तीनवटा चिजहरूको विषयमा डिएक्सनले एउटा डिजाइन गरेको छ। त्यो के हो त भन्दा स्वास्थ्य चाहन्छ मान्छेले, निरोगी हुन चाहन्छ हरेक मान्छे। परापूर्वकालदेखि नै मान्छेलाई सबभन्दा डर लाग्ने चिज भनेको मर्नु हो। हरेक मान्छे मर्न डराउँछ हो, कुनै पनि मान्छे मर्नको लागि तयार हुँदैन। हिजो मात्रैको दिन हो, हिजैको मात्रै दिन हो, माघ 16 गते 1997 सालमा राणाहरूले चारजना मान्छेलाई झुन्ड्याएर गोली हानेर मारे। चारजना मान्छे नाम थाहा छ होला नि हामीलाई, थाहा छ नि होइन? त्यो किन ती चारजना मात्रै मान्छे, त्यो 1997 मा चारजना मात्रै मान्छे त्यो नेपालमा मरेका होइन, धेरै मान्छे मरेका थिए। तर यी चारजना मान्छेलाई किन सबै मान्छेले माने? किन माने त भन्दा यी चारजना मान्छेहरू मर्न डराएन, यी चारजना मान्छेहरू बाँच्न डराए। तेरो जस्तो राणा शासनमा म बाँच्न तयार छैन, बरु म मर्छु भनेर तयार भए, बाँच्न डराए हो नि, के होइन? त्यसैले मर्न डराउनेहरूसित संसारले कुनै लेनदेन राख्दैन, बाँच्न डराउनेहरूसित लेनदेन राख्छ। बाँच्न डराउने मान्छेहरू जरुरी छ। बाँच्न किन डराउने त? कसो गर्दा मैले राम्रोसित बाँच्न सक्छु भन्ने सोचेको हुन्छ उनीहरू। मर्न डराउनेहरू त यसै पनि मरिहाल्छ, नडराए पनि मर्नु नै पर्छ। मर्नको लागि कुनै अर्को छुट्टै खेती गर्नु जरुरी छैन। छ? मर्नको लागि कुनै सभा सम्मेलन गर्नु जरुरी छ? छैन। जरुरी त के को लागि छ त भन्दा बाँच्नु नै छ भने शानसित बाँच्नको लागि जरुरी छ। सभा सम्मेलनहरू, सेमिनारहरू, शिक्षाहरू, सिपहरू, योग्यताहरू जरुरी के को लागि हो? शानसित बाँच्नको लागि। त्यसैले डिएक्सनले तीनवटा चिजहरूको विषयमा चाहिँ संसारभरि यो विषयमा चाहिँ म केही गरेर देखाउँछु भनेर अगाडि बढेको छ। त्यो हो संसारभरिका मान्छे स्वस्थ हुनुपर्छ। संसारभरिका मान्छे स्वस्थ हुनुपर्छ, एकजना मान्छे पनि बिरामी हुनु हुँदैन। तपाईँहरूको चाहिँ सोच कस्तो छ त भन्दा म सन्चो हुनुपर्छ, मेरो घरका मान्छेहरू सन्चो हुनुपर्छ, यति मात्रै सोचमा हो कि योभन्दा बढी छ? छ? योभन्दा बढी छ हाम्रो सोचहरू? कुनै मान्छे हस्पिटलमा ऐया ऐया गरेर बसेको छ, तपाईँको खोल्ती च्यातिने गरेर पैसाहरू खाँदेर हिँड्नु भएको छ, तर तपाईँ एउटा नोट झिकेर दिन तयार हुनुहुन्न। तयार छौँ हामी? छैन। आफ्ना मान्छे हस्पिटलमा छटपट्टि परेको छ काठमाडौँमा, एक घन्टापछि 2 लाख रुपियाँ पठाउनु पर्छ, हामी आफत ताफत गर्दै साथीभाइसित सापट गरेर घर पैसा पठाउँछौँ कि पठाउँदैन? आफ्नो मान्छेको उपचारको लागि हो। तर अर्को एउटा मान्छेको उपचारको लागि हामी खोल्ती च्यातिने गरी पैसा हुँदा पनि हामी दिँदैनौँ। यता हामी त्यस्ता छौँ। तर एउटा मान्छे संसारभरिका मान्छेलाई स्वस्थ हुनुपर्छ भन्ने कामना गरिराखेको छ, संसारभरिका मान्छे धनी हुनुपर्छ भन्ने कामना गरिराखेको छ, संसारभरिका मान्छे खुसी हुनुपर्छ भनेर कामना गरिराखेको छ। त्यो मान्छे ठिक कि हामी ठिक? को ठिक? त्यो मान्छे जो मान्छेले एउटा कम्पनी बनाएको छ, यो DXN कम्पनीको मालिक उहाँ नै हो। त्यसैले उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हेर्नु त, सबै संसारभरिका सबै मान्छेलाई कोही चाहन्छ त बिरामी हुन चाहँदैन, कोही गरिब हुन चाहन्छ चाहँदैन, कोही दुखी हुन चाहन्छ, कोही मान्छे चाहँदैन। किन सबैजना नभएका त? किन सबैजना स्वस्थ नभएका? किन सबै धनी नभएका? किन सबै सुखी नभएका, खुसी नभएका? कारण के हो? चाहना छ तर भइराखेको छैन। कारण के होला? हेलो, कारण के होला? किन स्वस्थ हुन सक्दैन मान्छे? किन धनी हुन सक्दैन मान्छे? किन खुसी हुन सक्दैन मान्छे? किनकि मान्छेको आफ्नै प्रब्लम छ, ऊ आफैभित्र प्रब्लम छ। अरूले उसलाई स्वस्थ राखिदिने होइन, अरूले उसलाई धनी बनाइदिने होइन, अरूले उसलाई खुसी दिने होइन। खुसी आफैले लिन जान्नुपर्छ, धनी आफै बन्ने सिक्नुपर्छ र स्वस्थ आफै बन्न असल चिज खानुपर्छ, असल काम गर्नुपर्छ, सही काम गर्नुपर्छ, सही खाना खानुपर्छ। के कसो? त्यसैले हामीलाई यदि सधैँ हामी स्वस्थ बन्न चाहने हो भने केही हामीले गर्नुपर्छ, केही सोच्नुपर्छ। आजकै दिनदेखि मात्रै किन कुरा नगरौँ, आजकै दिनदेखि तपाईँ हामी सोचौँ, अब मैले मेरो शरीरको लागि बिरामी भएपछि एउटा पनि ट्याब्लेट खान पर्ने दिन आउन दिने छैन भनेर भन्न सक्छौँ हामी? सक्छौँ? कतिजनालाई इच्छा छ त्यो एउटा पनि ट्याब्लेट किनेर खान नपरोस्, बिरामी कहिले हुन नपरोस्। मैले यो कुरा बुझ्नु पर्यो, जसको हात उठेन त्यो बिरामी हुन चाहन्छ भन्ने बुझ्नु पर्यो। हो, जसको हात उठ्दैन नि त्यो बिरामी हुन चाहन्छ भन्ने बुझ्नु पर्यो। हो, कोही पनि मान्छे चाहँदैन बिरामी हुन, गरिब हुन कोही पनि चाहँदैन। त्यसको लागि विशेष किसिमको ज्ञान हुन जरुरी छ। तपाईँलाई थाहा छ हामी के गर्यौँ भने बिरामी हुँदैन होला जस्तो लाग्छ? थाहा छ? कुनै आइडिया छ? के गर्दाखेरि बिरामी परिँदैन भने जस्तो लाग्छ? छ केही आइडिया? जम्मा तिनवटा चिज छ हेर्नुहोस्। त्यसको लागि पनि राम्रो चिज खायो भने पनि, असल चिज खायो भने पनि मान्छे बिरामी हुँदैन हो नि। नखाइ नहुने चिज, असल चिज मात्रै, सही चिज खायो भने मान्छे बिरामी हुँदैन।
अर्ग्यानिक चिजहरू खायो भने मान्छे बिरामी झट्टै हुँदैन।
हजुर,
अर्ग्यानिक उत्पादन भएको चिजहरू खायो भने
अर्ग्यानिक उत्पादन भएको चिज खानलाई कहाँबाट ल्याएर खाने? कसले खेती गर्ने नि अर्ग्यानिक?
समस्या त्यही छ।
हो, समस्या त्यही छ। त्यसैले यो खोज्दै जाँदाखेरि बहुत अप्ठ्यारो ठाउँमा पुगिन्छ, हो कि होइन? बहुत अप्ठ्यारो हुन्छ। तर पनि आफैले गर्न सक्ने केही चिजहरू छन्। आफैले गर्न सक्ने केही चिजहरू भने के हो त भन्दा सही किसिमको चिज खानेकुरा खायो भने हुन्छ। फर इक्जाम्पल पानी पिउनलाई पनि तपाईँले विचार गरेर पिउनुहोस्। पानी जहाँ मिनरल वाटर भने तपाईँले त्यो बोतलको पानीलाई तपाईँले सही ठान्नुहुन्छ भने तपाईँ गलत। त्यही मिनरल वाटरको बोतलमा पनि तपाईँले आरओ लेखेको चिज छ, लेखेको देख्नुभयो भने त्यो ठिक छ। आरओ भने थाहा छ? आरओ पानीको, मिनरल वाटरको पानी कसरी बनाइन्छ थाहा छ हामीलाई? कतिजनालाई थाहा छ मिनरल वाटरको पानीमा कसरी बनाइन्छ भन्ने चिज? हामीलाई थाहा छैन। हामी भद्रगोल ऱ्यान्डमली हामी युज गरिराखेका छौँ। तर एउटा अमेरिकनले, एउटा कन्सियस मान्छेले, जसले हेल्थसित चाहिँ बढी आफ्नो शरीरप्रति इमान्दार छ, त्यो मान्छेले बुझेर मात्रै खान्छ, नबुझिकन खाँदैन। त्यो पानीमा आरओ भनेर लेखेको मिनरल वाटरको बोतल छ। त्यो आरओ भनेको रिभर्स अस्मोसिस प्रोसेस हो। रिभर्स अस्मोसिस भनेको पानीको एउटा अणुभागलाई 5 भाग, 5 गुणा सानो, 5 पटक त्यसलाई टुक्र्याउँदाखेरि बन्ने प्रोसेसलाई चाहिँ रिभर्स अस्मोसिस प्रोसेस भनिन्छ।
एउटा अणुलाई पनि, एउटा अणु पनि तपाईँको दूषित हुनसक्छ, त्यसलाई पनि 5 टाइम्स डिस्ट्रोय गरेर, टुक्रियाएर, माइक्रो डिस्ट्रक्सन गरेर त्यहाँबाट चाहिँ बनाएको हुन्छ, बल्ल त्यो स्वस्थ हुन्छ। त्यसैले अर्ग्यानिकको त कुरै छोडिदियो बाँकी। अर्ग्यानिक भनेको भरमा अर्ग्यानिक भइरहेछ, तर कसरी बनाएको छ भने अर्ग्यानिक कसैले चाहिँ पेपर प्रमाणित गरेर दिएको छैन। त्यसैले एउटा चिज त्यति मात्रै बुझौँ, खाँदाखेरि विवेक प्रयोग गरौँ, राम्रो सही किसिमको खाना हामीले खायौँ भने हुन्छ। कुन चाहिँ अर्ग्यानिक कुन चाहिँ इनअर्ग्यानिक भनेर छुट्याउन सक्ने ताकत हामीसित छैन। पायौँ मार्केटमा हामीलाई अर्ग्यानिक भनेर दियो भने पनि त्यसलाई छुट्याउने ताकत हामीसित छैन। त्यसैले अर्ग्यानिक पनि हुनसक्छ, इनअर्ग्यानिक पनि हुनसक्छ। त्यसैले तर पनि जति सक्दो हामी आफैले गर्न सक्ने चाहिँ सही चिज यो हो, खान हुने यो, खान नहुने यो हो, यतिलाई मात्रै छुट्याएर खायौँ भने नि केही हदसम्म हामी ठिक हुन्छौँ। आज हामी अर्ग्यानिक खानेकुराको कुरा गरिराखेका छौँ भने यतातिर चाहिँ अल्कोहल युज गर्ने कुरा गरिराखेका छौँ भने अर्ग्यानिक र अल्कोहलको बिचमा सम्बन्ध राम्रो होइन, हो र? भातलाई चाहिँ अर्ग्यानिक खोज्ने, तर बेलुका भए चाहिँ 2 बोतल स्कच हुइस्की खाइदियो भने त्यो पनि काम छैन। त्यसैले मात्रै त्यति हो, विवेक प्रयोग गरौँ, शरीरलाई खान, शरीरले चाहिने चिज चाहिँ हामी खाउँ, नचाहिने चिज नखाउँ पहिला, नम्बर 1। नम्बर 2, राम्रोसित हामी सुतौँ पुरा समय। तपाईँ राम्रो चिज अर्ग्यानिक चिज खानुभयो तर रातभरि तास खेल्नुभयो, नसुतिकन तास खेल्नुभयो भने पनि काम छैन। छ शरीरलाई छैन। शरीरले रेस्ट लिनुपर्ने चिज, अङ्गहरूले रेस्ट लिनै पर्छ। त्यसले पनि हामीलाई अस्वस्थ बनाउँछ। अस्वस्थ हुनुको कारण त्यो पनि हो। स्लिप वेल, सुत्नु, राम्रोसित सुत्नुपर्छ। अर्को एक्सर्साइज वेल भनेको छ। यो एक्सर्साइज वेल भने त धेरै पछिको कुरा हो, तर ऋषिमुनिहरूकै पालादेखि, सुरुकै बेलाका मान्छेहरूको पालादेखि नै विचार गर्ने भने पनि एउटा साधारण सूत्र छ। एउटा साधारण सूत्र छ के त भन्दा हरेक दिन ज्यानबाट पसिना आउनुपर्छ भन्ने छ। हरेक दिन चाहे जाडो महिना किन नहोस्, ज्यानबाट पसिना निस्किनुपर्छ। किन हरेक दिन पसिना निस्किनुपर्छ भनियो? यो बुढापाकाहरूले भनेको कुरा उहिलेका कुरा खुइले भनेर हामी त्योलाई वास्ता गरिँदैन। तर हरेक दिन पसिना आउनुपर्छ भन्ने पछाडि वैज्ञानिक कारणहरू छन्। वैज्ञानिक कारण भन्ने मतलब के त भन्दा शरीरलाई नचाहिने जुन शरीरभित्र अनवान्टेड मेटेरियलहरू छन्, त्यो अनवान्टेड मेटेरियलहरूको नेचुरल डिस्पोजल प्रोसेस भनेको के हो त? डिटक्सिफिकेसन हो। पसिनाको मार्फत पनि शरीरलाई नचाहिने चिजहरू बाहिर निस्किन्छ, पिसाबको मार्फत पनि शरीरलाई नचाहिने चिजहरू बाहिर निस्किन्छन्, खकारको मार्फत पनि निस्किन्छन्, सिँगानको मार्फत निस्किन्छ, दिशाको मार्फत निस्किन्छ, पसिनाको मार्फत निस्किन्छ, कानबाट पनि मैलाहरू निस्किन्छन्, धेरै चिजहरू छन्, पिलोबाट पनि निस्किन्छ, घाउ खटिराबाट निस्किन्छ। अझ लेडिजहरूको कुरा गर्ने हो भने त मासिक धर्म नै छ, मासिक धर्म नै छ। महिनामा एकपटक डिटक्सिफाई हुनैपर्छ। यदि त्यो टाइमिङ, त्यसको रेगुलेसन सही भएन भने त्यो महिला स्वस्थ होइन। अरू केही रोग हुनु पर्दैन, त्यही टाइमिङ पनि मिलेन, पिरियड मिलेन भने पनि त्यो महिला स्वस्थ होइन। त्यसैले केही चिजहरू त्यस्ता छन् हामीले ध्यान दिनुपर्ने। र यी सबै कुरालाई हामी जे मन लाग्यो त्यो खान्छौँ, जे मन लाग्यो त्यो गर्छौँ, गर्न पर्ने गर्दैनौँ, गर्न नपर्ने हामी गर्छौँ भने यो जीवनलाई भन्छ खतम लाइफ। यस्तो जीवनलाई के भन्छ त? खतम life, poor life style, poor life style. यो सुपेरियर लाइफ स्टाइल होइन, यो उच्च स्तरको जीवनशैली होइन, यो अस्त व्यस्त जीवनशैली। अब अहिलेको युगका 21st सेन्चुरीका मान्छे हामी साँच्चै नै हामी उहिलेका कुरा खुइले भन्ने हो भने अब एकपटक हामीले सोध्नु पर्यो, अहिलेको मान्छे स्वस्थ हुने कहिले, कसरी स्वस्थ हुन्छ मान्छे? यो विषयमा हामीले सोच्नु जरुरी छ। स्वस्थ हुने कुरा मात्रै, अरू केही पनि चाहिएको छैन। हामी गाउँमा, हाम्रो नेपालमा हामीलाई अक्सिजनको खाँचो हुँदैन। खाँचो हुन्छ हामीलाई अक्सिजनको? हुँदैन। अक्सिजन प्रशस्त छ, तर यो कतारमा अक्सिजनको खाँचो छैन? अक्सिजनको खाँचो छ। यहाँ रुखपातहरू छैनन् जसले अक्सिजन मान्छेलाई दियोस्। यहाँ त मान्छे मान्छे धेरै छन्, तेल छ, ग्यास छ, जसले कार्बन डाइअक्साइड बढी चाहिँ प्रवाह गरिराखेका छ। अरू हावाहरू चाहिँ बढी प्रवाह गरिराखेका छ, केमिकलयुक्त हावाहरू, प्रदूषणहरू प्रवाह गरिराखेका छ। त्यसैले यहाँको जीवन स्तर त अझ झन् के छ, नेपालको जस्तो पनि छैन। अझ गतिलो छ यहाँ? छैन, अझ अगतिलो छ। र यहाँका सुपर मार्केटहरू, यहाँका खाने चिजहरू, यहाँका सेखले खाने तिर्ने पैसा र हामीले तिर्ने पैसा बराबर। सुपर मार्केटले यी नेपालबाट आएका 500 देखि 2000 सम्म काम गर्ने मान्छे धेरै छन्, यिनीहरूको लागि चाहिँ अलिकति छुट्टै रेटमा राम्रै चिज देऊ भन्दैन। के भन्छ? भन्छ? भन्दैन, बराबर तिर्ने हो। त्यसैले हामीलाई अझ बढी जरुरी छ, अझ बढी हामी स्वस्थ हुनलाई, हामी शारीरिक रूपमा स्वस्थ भयौँ भने पनि हामी आर्थिक रूपले स्वस्थ हुन अझ सक्दैनौँ। दुइटैबाट भए पनि सामाजिक रूपले हामी स्वस्थ हुन सक्दैनौँ, अझ भावनात्मक रूपमा हामी स्वस्थ छैनौँ, मानसिक रूपमा भन्ने त हामी अझ तृण छौँ। मानसिक रूपमा भन्ने त सधैँ हामीलाई प्रब्लमै प्रब्लम छ। त्यसैले स्वस्थ हुने कुरा छोडौँ, स्वस्थ हुनलाई कोसिस गर्नु हाम्रो हातमा छैन। त्यसैले यो पुवर हेल्दी लाइफ अथवा तपाईँको अस्तव्यस्त जीवनशैलीको कारण चाहिँ के हो, के कारण हो यो भन्दा हाम्रो खानामा न्युट्रिसनको अभाव। कसरी न्युट्रिसन भएन त भन्ने हो भने तपाईँहरूले खाने चामल पोलिस गरिएको चामल छ, तपाईँहरूले खाने मासु, कतिजना मान्छेले जिउँदै कुखुरा काटेर मासु खानु भएको छ? हामी मरेका कुखुरा काट्ने बहादुरहरू, मरेको कुखुरा मार्ने बहादुरहरू होइन, मरेको कुखुरा काटेर खा, जिउँदो कुखुरा काटेर, हामी त जिउँदो कुखुरा काटेर खा मान्छे हो नि नेपालमा, होइन? यहाँ मरेको कुखुरा काटेर खाइन्छ। नेपालमा कुखुरा काट्दाको आवाज र यहाँको कुखुरा काट्दाको आवाज फरक छ कि छैन? नेपालमा कुखुरा काट्दाको आवाज कस्तो आउँछ भन्नु त? यहाँ चाहिँ ठ्वाक ठ्वाक ठ्वाक, अझ तातो पानीमा भिजाएर राख्नु पर्यो, पछि काट्नु पर्यो, होइन? फरक छ। त्यसैले बहुत गाह्रो छ। न्युट्रिसन हामीलाई छैन। न्युट्रिसन भने के हो थाहा छ? न्युट्रिसन भनेको पोषक तत्त्व हो। पोषक तत्त्व हामीले खाने खानामा हाम्रो शरीरलाई चाहिने पोषक तत्त्वहरू आवश्यक मात्रामा चाहिन्छ, अनावश्यक भने होइन, आवश्यक मात्रामा अप्टिमम हेल्थलाई पनि हामीसित त्यो पोषक तत्त्वहरू छैन। त्यो तत्त्व कहाँबाट ल्याएर खाने? बजारमा किन्न पाइन्छ? बजारमा किन्न पाइन्छ पोषक तत्त्व? पाइँदैन। बजारमा किन्न पाइँदैन पोषक तत्त्व। ब्लड हाम्रो खराब भयो, हाम्रो खानाको कारणले गर्दा के खराब हुन्छ? ब्लड खराब हुन्छ। ब्लड खराब भयो भने बजारमा गएर ब्लड किनेर फेरि हाल्न सकिन्छ हामी? राम्रो ब्लड भनेर किनेर हाल्न सकिन्छ? सकिँदैन। त्यसैले सबभन्दा ठुलो कुरा समृद्धिको, खुसीको सबभन्दा पहिलो स्टेप भनेको स्वास्थ्य हो। जब मान्छे स्वस्थ हुँदैन त्यसपछि सबै कुरा बिग्रिन्छ। तपाईँ हामीलाई आज बेलुका गएर हामी सोच्छौँ भोलि ड्युटी जानु छ, तर भोलि ड्युटी जानुभन्दा 2 घन्टा पहिलादेखि 105 डिग्रीको ज्वरो हाम्रो ज्यानमा दौड्यो भने ड्युटी जानुहुन्छ? जान सकिन्छ? सकिँदैन। के अहिलेसम्म 105 डिग्रीको ज्वरो के थर्मामिटरले पढेको छैन? बहुत मान्छेलाई आइराखेको छ 105 डिग्रीको ज्वरो। के हामीलाई आउन सक्दैन? सक्छ। हामी पनि त्यही पुवर हेल्दी लाइफमा छौँ। त्यसैले न्युट्रिसनल फुडहरू हामीले युज गर्नुपर्ने छ। अर्को खाने तरिकै पनि हाम्रो फरक छ। एउटा कुरा त खाने चिजमै न्युट्रिसन छैन, अर्को कुरो खाने चिजहरू फरक फरक किसिमका छन्। हामी ड्राई गरेर फ्राई गरेर खान्छौँ, विभिन्न मसलेदार खान्छौँ, त्यो खाने तरिका फरक छ। अर्को चाहिँ हामी एक्सर्साइज नै हामी गर्दैनौँ। अहिले नेपालमा 2 घन्टा 3 घन्टा लगाएर उकालो हिँड्ने मान्छे पछाडि धान एक मुरी 10 पाथी 15 पाथी 20 पाथी के अरे 18 पाथी बोकेर बेसीबाट गाउँलाई जाने मान्छेहरू अहिले कतारमा 2टा 3टा भरेको चढ्नु पर्यो नि, लिफ्ट कहाँ छ सोध्छ। घुँडा कुइना गलिसकेका छ, धेरै अजिलो भइसकेका छ। यदि कुनै मान्छे 20 वर्षमा कतार आउँछ भने लेखेर राख्नुहोस्, 25 वर्ष नहुँदै उसको कपाल फुल्छ। 25 वर्ष नपुग्दै कपाल फुल्छ। 20 वर्षमा आउने मान्छे के त भन्दा चाहिने बेलामा गलत चिज पाइयो भने त्यस्तो हुन्छ। त्यसैले यो चिज सबै थाहा पाउने अरू कोही पनि होइन। तपाईँलाई कसैले आएर भनिदिने होइन यो विषयमा। यहाँको नगरपालिकाले आएर त जीवी परिवार तपाईँलाई छिट्टै रोग लाग्दैछ भनिदिने होइन, म आफैले बुझ्ने हो, किनकि मेरो शरीरको विषयमा मलाई नै थाहा हुन्छ, अरूलाई थाहा हुन्छ हुँदैन। हरेकलाई आफ्नो शरीरको विषयमा थाहा हुन्छ। अझ तपाईँलाई र मलाई भन्दा पनि बढी थाहा त यो शरीरलाई नै थाहा हुन्छ। त्यसैले हाम्रो शरीर नै सबभन्दा पहिलाको डाक्टर हो, सबभन्दा ठुलो डाक्टर हाम्रो शरीर आफै हो। यसलाई थाहा हुन्छ। यसलाई थाहा भएपछि जब 80% हाम्रो सेलहरू खराब हुन्छ, त्यसपछि बल्ल हामीलाई दुख्छ, अलिकति च्वास्स पोल्छ। मलाई 3 दिन जति भयो यतातिर अलिक बढी दुखिया छ भन्छ मान्छे। त्यो चिज थाहा पाउने डाक्टर यहाँभित्रै छ। डाक्टर 3 किसिमको हुन्छ यो दुनियाँमा, 3टा डाक्टर छ। एउटा शरीरभित्रको डाक्टर, दोस्रो हामी आफै डाक्टर हो, तेस्रो चाहिँ अर्को डाक्टर छ। त्यो तेस्रो डाक्टरको काम के हो थाहा छ? जसलाई हामी धेरै पैसा तिर्छौँ नि, जसलाई धेरै पैसा तिर्छौँ उसको काम के हो त भन्दा जीवी परिवार भन्ने मान्छेको उमेर कति हो, यसको ब्लड प्रेसर कति छ, यसको वेट कति छ, र यो मान्छेलाई लागेको रोगलाई कुन चाहिँ कम्पनीले बनाएको औषधिको कति एमजीको ट्याब्लेट दिँदा एक हप्तासम्ममा यो मान्छेलाई ठिक हुन्छ भनेर लेख्नको लागि जान्ने मान्छे तेस्रो डाक्टर। त्यो तेस्रो डाक्टर, त्यो डाक्टरलाई तपाईँ टाउको दुखेको छ भने पेट दुख्यो भन्दा उसले भन्न कहिल्यै पनि सक्दैन, तिम्रो पेट दुखेको टाउको दुखेको होइन भन्न कहिले पनि सक्दैन। उसले टाउको दुखेको छ मलाई र मैले पेटतिर आइया आइया भन्यो भने यतै चेक गर्न थाल्छ उसले, उसलाई थाहा हुँदैन यता दुख्यो भनेको थाहा हुँदैन। त्यसैले रियल ठाउँ कहाँ दुख्यो भन्ने चिज थाहा हुने दोस्रो डाक्टर चाहिँ म आफै हो मेरो शरीरको लागि। र मैले 2005देखि मेरो शरीरको उपचार म आफैले गरेँ। मैले डाक्टरसित उपचार गरेँ। मेरो शरीरको उपचार कसले गरेँ? म आफैले गरेँ। कसरी गरेँ त भन्दा मैले मानसिक रूपमा गरेँ कि मैले यो चिज खान हुने यो चिज नहुने भनेर चाहिँ पहिला त्यसलाई सेग्रिगेट गरेँ, अलग अलग गरेँ, खान हुने चिज मात्रै खाएँ। दोस्रो चिज यो चिज खानुपर्छ भनेर चाहिँ प्रमाणित चिजहरू विवेक प्रयोग गरेर खाएँ। त्यो चाहिँ हो डिएक्सनका प्रोडक्टहरू, जसले डाक्टरको औषधिलाई रिप्लेस गर्छ, औषधि खान नपर्ने बनायो र ब्यालेन्समा हिँड्न सक्ने बनायो र यसैको विषयमा बोल्दै हिँड्नलाई सक्ने पनि बनायो। धेरै मान्छेले चाहेर पनि डिएक्सनको विषयमा बोल्दै हिँड्न सक्दैन। सक्छ? के खाएर हिँड्ने बस्ने होइन? त्यसैले यहाँ त्यो के खाएर बस्ने भन्ने प्रब्लम पनि मलाई छैन, के खाने भन्ने प्रब्लम पनि छैन, कसरी खाने भन्ने प्रब्लम पनि छैन, कसरी खान बताउने सिकाउने भन्ने प्रब्लम पनि छैन। त्यो चिज बनाइदियो डिएक्सनले, त्यो चिज बनाइदियो। त्यसैले माथि यो हाम्रो शरीरमा एउटा बिरामी इलनेस भन्ने आउँछ होइन, इलनेस भन्छ नि बिरामीलाई होइन। अब अर्कोलाई त्यसलाई चाहिँ त्यो बिरामी कसरी हुन्छ त? इलनेस भने चाहिँ जब शरीरलाई असजिलो हुन थाल्छ त्यसलाई इलनेस भन्छ। त्यो असजिलो भने चाहिँ डिसइज हो। डिसइज भने चाहिँ असजिलो, इज भनेको चाहिँ के हो? सजिलो हो। इएएस is भने चाहिँ के हो? सजिलो हो भने अब त्यहाँ सजिलो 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 हुँदैन। जब त्यहाँ डिसइज आउँछ, असजिलो हुन थाल्छ, त्यो असजिलोपन बिस्तारै रोगमा परिवर्तन हुन्छ। त्यसैले डिसिज भन्छ, डिजिज भन्छ। त्यो डिसिज नै के हो त? डिजिज हो। डिजिज भनेको के हो भन्दा माल फङ्सनिङ, सही किसिमले काम नगर्ने, काम गर भने चाहिँ सही किसिमले नगर्ने। कम्प्युटरमा के अरे क्यालकुलेटर तपाईँले थिच्नुहुन्छ नि, जब त्यसको ब्याट्री डाउन हुन्छ अथवा त्यहाँ केही खराबी हुन्छ भित्र, एक थिच्यो भने 7 निस्किन्छ हो नि, गलत काम गर्न थाल्यो त्यसले। 8 थिच्नु भने 2 निस्किन्छ, अनि हिसाब मिल्दैन। हिसाब नमिलेपछि तपाईँले चेक गर्न थाल्नुहुन्छ। के चेक गर्नुहुन्छ भन्दा ब्याट्री खराब भयो कि पानी पस्यो कि भाइरस आयो कि के के हो चेक गर्नुहुन्छ तपाईँ। अनि त्यो अनुसार तपाईँले त्यसलाई अनि ब्याट्री सिधेर चाहिँ ब्याट्री हालेपछि बल्ल 8 थिच्दा 8 आउँछ, नत्र 1 थिच्यो भने 7 निस्किन्छ, विविध निस्किन्छ, त्यो माल फङ्सनिङ। त्यस्तै हाम्रो शरीरले पनि टेढामेढा कामहरू गर्न थाल्छ, गलत गलत काम गर्न थाल्छ भित्र। अब के चिज बिग्रिन्छ त्यसपछि तपाईँको दिशाबाट रगत आउन थाल्छ। अनि दिशा गर्ने मान्छेले दिशा गरेपछि यसो हेर्छ, रगत छ दिशामा, ओहो के हो मलाई भन्छ, थाहा छैन, तर भित्र माल फङ्सनिङ भइसक्यो, गलत काम भइसक्यो भित्र शरीरभित्र।
रगत आइसक्यो। अनि त्यो रगत सहितको दिशाको अलिकति लिएर डाक्टरलाई चेक गराएपछि तपाईँको ठुलो आन्द्रामा खराबी छ, कोलोनमा खराबी छ। त्यसै तपाईँले याद राख्नुहोस्, कोलोन खराबी भएपछि मात्रै दिशाबाट रगत आउँछ। सबभन्दा बढी 80% चाहिँ कोलोनको खराबीले दिशामा रगत आउँछ। कोलोनको खराबी, ठुलो आन्द्रामा खराबी छ, तपाईँको ठुलो आन्द्राले राम्रोसित काम गरिराखेको छैन भनेर चाहिँ भन्छ। त्यसपछि के काम गरिरहेको छैन थाहा छैन फेरि उसलाई, उसले डाक्टर चाहिँ ठुलो आन्द्राभित्र पसेर हेर्न सक्छ? हाम्रो सक्दैन। कसरी हेर्ने हो? एक्सरे गर्ने हो। एक्सरे गर्ने पनि लाइन, त्यो एक्सरे मेसिनको चाहिँ लाइन सिद्धियो भने के गर्ने, के होला, कस्तो रिजल्ट देला? हाम्रो नेपालमा चाहिँ लोड सेडिङ हुन्छ, एक्सरेले के अरे एक्सरे गर्दा गर्दै लाइन गइदियो भने कस्तो आउँछ रिजल्ट? त्यसको पनि ब्याट्री छ होला, फेरि ब्याट्री अलिकति डाउन भएर चाहिँ रिजल्ट फरक हुन्छ। धेरै चिजहरू छन्। त्यसैले यी सबै भौतिक चिजहरू, वैज्ञानिक चिजहरू आफ्नो ठाउँमा छन्, कामलाई सजिलो बनाएका छन्, तर खास किसिमको डाक्टर भनेको तपाईँ हामी आफै हो। हाम्रो शरीरको दोस्रो डाक्टर चाहिँ हामी हो र सबभन्दा पावरफुल त पहिलाकै डाक्टर। पहिलो जुन हामी जन्मिँदैमा आएको हाम्रो शरीर छ, त्यहाँभित्र एउटा डाक्टर छ। त्यो डाक्टरले चाहिँ के भन्छ त भन्दा पहिला कस्तो किसिमको चिजहरू आउँछ त्यहाँ, इन्धनहरू त्यहाँ आउने छ नि, हाम्रो यो पेट्रोल इन्जिन हो भने पेट्रोल यहाँबाट पठाउनु पर्यो होइन, तर पेट्रोल पठाउने ठाउँमा हामीले डिजेल पठाइदियौँ भने चल्छ इन्जिन? चल्दैन। एकपल्ट मोटरसाइकलमा डिजेल हालेर हेर्नुहोस् त के हुन्छ। अनि त्यसपछि दुधको सट्टा त्यसपछि दारू खान्छ हो नि। मोटरसाइकललाई डिजेल हाल्दा चल्यो भने दुध खान छोडेर दारू खानुहोस्, बहुत राम्रो। होइन भने जसरी डिजेल हाल्दा मोटरसाइकल चल्दैन त्यसरी नै यहाँ दारू पठाउने होइन, यहाँ दुध पठाउँदा ठिक छ। कुरा बुझ्नुभयो नि? त्यसैले इलनेस त्यसरी आउँछ। अर्को कुरा चाहिँ के हो त भन्दा असिलो हुन्छ, डिसअर्डर, काम गर्दैन, असिलो यता र उता काम हुन जान्छ। र अर्को चाहिँ तपाईँको के हो त भन्दा इन्फेक्सन, भित्र चाहिँ के हुन्छ त इन्फेक्सन हुन्छ। अब धेरै मान्छेले पाठेघरको चाहिँ अपरेसन गर्छ लेडिजहरूले, त्यहाँ सिस्ट आउँछ, सिस्ट चाहिँ पाठेघरमा भएपछि पाठेघर नै निकालेर फ्याँकिदिनु पर्ने हुन्छ। अनि त्यो पाठेघर निकालेर फ्याँकेको ठाउँको घाउ रागिएर फेरि चाहिँ त्यो घाउ बल्झियो भने के होला? यसो विचार गर्नुहोस् त, कसरी हेर्ने त्यहाँ के भएको छ, कसरी हेर्ने, कसरी लगाउने औषधि त्यहाँ, अनि फेरि मान्छे हस्पिटल जोइन हुनुपर्छ। त्यसैले तपाईँ एउटा हाम्रो देवजीले देखाउनु भएको छ मलाई, एउटा म्याडम रुक्साना हो के होइन, म्याडम रुक्साना डिएक्सन गुगलमा जानुहोस्, डिएक्सन टाइप गर्नुहोस् र रुक्साना प्रेजेन्टेसनहरू हेर्नुभयो भने तपाईँ सबैले हेर्ने पनि, विशेष गरेर लेडिजहरूले हेर्नु पनि जरुरी छ। त्यो चाहिँ 58 मिनटको चाहिँ एउटा प्रोग्राम छ, बहुत राम्रो छ। डिएक्सनको प्रोडक्टले के गर्यो भन्ने चाहिँ तपाईँले त्यहाँ थाहा पाउनुहुन्छ। र 4 वर्षसम्म डिएक्सनको विषयमा विरुद्धमा बुढालाई अलग गरेर राखेको, बुढाको टुथपेस्ट अलग, उनीहरूको टुथपेस्ट अलग गरेर युज गरेका आफ्नै एउटै टोइलेटमा पनि त्यस्ता मान्छे 4 वर्षपछि जब उनको 22-23 दिनसम्म उनी लम्पसार परेर सुत्नु पर्ने दिन आयो, त्यसपछि उठ्न मन लाग्यो मान्छेलाई, उठ्न मन लाग्दा के खाइन्छ भन्दा त्यो डिएक्सनको प्रोडक्टहरू स्पाइरुलिनाहरू उनले खाइन्। त्यो खाएको केही समयपछि उनमा अलिकति ताकत आएपछि अनि उनले विश्वास गरेर अहिले कति 28 भन्दा बढी देश उनी घुमिसके, यही विषयमा भन्दै हिँड्दै घुमिरहेका छन्। बाहिर घुम्नलाई प्रब्लम छैन उनलाई, पैसा डिएक्सनले दिएको छ, खाना बस्न घुम्न सबै डिएक्सनले दिएको छ, प्रब्लम छैन। यानि कि त्यो इन्फेक्सन भनेको के हो? इन्फेक्सन भित्र इन्फेक्सनको कारणले उनी पीडित मान्छे हो। त्यो तपाईँले हेर्नु होला। आज यहाँ त प्रोजेक्टर पनि छैन, नत्र हामी देखाउन सक्थ्यौँ, इन्टरनेटबाट पनि देखाउन सकिन्छ त्यसलाई। अब अर्को कुरा, शरीर नै के हो त? अब सबभन्दा ठुलो के हो? डाक्टर। मान्नुहुन्छ नि यो कुरा? शरीर सबभन्दा ठुलो डाक्टर हो। यो डाक्टरलाई दारू खुवाइदियो भने डाक्टर मात्तिन्छ फेरि। दारू लाग्यो, डाक्टरलाई दारू लाग्यो भने के हुन्छ? त्यसैले डाक्टरलाई अमृत खुवाउने कोसिस गर्नुहोस्। डाक्टरले अमृत खायो भने अनि बल्ल उपचार राम्रो होला। नत्र हाम्रो नेपालको डाक्टर सुन्नुभयो नि, घाँटीको अपरेसन गर्दाखेरि तल पाठेघरको अपरेसन गर्ने, सुन्नुभएको छ नि यो? यस्तो, किनकि यो खाएपछि यता काट्न पनि यता काट्नु हो नि। त्यसैले योलाई चाहिँ विचार गर्नुहोस्। तपाईँ हामी धेरै मान्छेसित मिल्ने कुरा हो।
कतिजना छुट्टी गरेर आउनु भएको छ कता? घर छुट्टी गरेर आउने कतिजना हुनुहुन्छ? हात उठाउनु त। होइन, नयाँ पनि हुन्छ। ओके, thank you. जसले हात उठाउनु भएन नि, तपाईँहरू छुट्टी गएर आएपछि तपाईँहरूले पनि थाहा पाउनुहुन्छ यो कुरा। छुट्टी गएर आइसकेकाहरूसित म भन्छु, छुट्टी जानुभन्दा पहिला यहाँ कतारमा मोटो हुन्छ मान्छे, 2 महिना 3 महिना नेपाल गइसकेपछि दुब्लाउँछ मान्छे। अनि फेरि यहाँ आउँदा यहाँका मुदिरहरूले के भन्छ, खानेको नहीं मिला भनेर सोध्छ, बहुत प्रब्लम है ए नहीं है भनेर सोध्छ। कुरो त्यसो होइन, कुरो के हो थाहा छ? कुरो के हो त भन्दा यहाँको खाना भनेको केही पनि होइन, यो त दिशा गरेर पिसाब गरिदिएपछि यहाँको खाना खाएर गएको मान्छे नेपालमा गएर दिशा र पिसाब मात्रै गरिदिएपछि सिद्धिन्छ, केही पनि छैन। नेपालको चाहिँ असली खाना त त्यहाँको अनुहारै अलिकति फरक भएर आउँछ मान्छे नेपालबाट आउँदा, किनकि ब्लड चेन्ज, जो 4 महिना बसेर आएको छ नि उसको टोटल ब्लड चेन्ज हुन्छ, किनकि हाम्रो मानव शरीरमा 120 दिनभित्र रगतका सबै कणहरू चेन्ज भइसकेका हुन्छन्, साइक्लिक रिसाइकल अर्को के अरे सेलहरू बनिसकेका हुन्छ। त्यसैले फरक छ। यहाँ दुब्लो मोटो भएर गएको मान्छे नेपालबाट फर्किँदा दुब्लो हुन्छ जहिले पनि, किनकि त्यहाँ फरक किसिमको खानेकुरा हुन्छ। यहाँको किन त्यस्तो हो, यहाँको किन त्यस्तो हो त भन्दा तपाईँ हामी स्यान्डविच खान्छौँ हो, साथीभाइ भेट्न गयो भने पेप्सी लिएर आउँछौँ हामी, पेप्सी धेरै राम्रो छ, पेप्सी धेरै राम्रो छ। एउटा बिरालोलाई तपाईँले पेप्सीमा एउटा एस्प्रो हुन्छ नि, एस्प्रो चट्ट राखेर त्यो खुवाइदिनुहोस् त, भोलिपल्ट तपाईँले त्यो बिरालो देख्नुहुन्न, मरिसकेको। त्यस्तो पोइजन चिज हो पेप्सी भन्ने, जुन हामीले खाइरहेछौँ। त्यो पेप्सी भन्ने चिजमा हुने एउटा स्याकरिन भन्ने एउटा तत्त्व छ, स्याकरिन भन्ने एउटा तत्त्व छ। त्यो तत्त्वले मान्छेको कलेजोलाई सिधै एट्याक गर्छ। कलेजोलाई सिधै एट्याक गर्यो भने शरीरभित्र हामीले खाएको चिजहरूलाई स्क्रिन गर्ने चिज, फिल्ट्रेसन गर्ने चिज नै खराब भयो भने हाम्रो शरीर के हुन्छ? जब लिभर खराब हुन्छ त्यसपछि किडनी खराब हुन्छ। किडनी खराब भएपछि पिसाब भनेको युरिया हो, युरिया भन्छ इङ्ग्लिसमा पिसाब होइन, युरिया हो। युरिया भनेको तपाईँको सोडियम सल्फेट हो। त्यो सोडियम सल्फेट जब रगतमा जान्छ मिसिएपछि मान्छेले पिसाब फेर्न सक्दैन। अब त्यो मुटुबाट शरीरको हरेक ठाउँमा जान्छ, ब्लडको मार्फत। अब जम्मै तपाईँ के मिसियो? युरिया मिसिएर कहाँ गयो? बाहिर। अब त्यसैले एउटा छ किडनी खराब भएको मान्छेले गर्नुपर्ने एउटा प्रोसेस छ, त्यो डायलाइसिस। डायलाइसिस भनेको शरीरभित्रका सबै ब्लडहरू बाहिर निकाल्ने, युरिया जति सेग्रिगेट गरेर बाहिर फ्याँक्ने, अनि फेरि त्यसलाई रिइन्जेक्ट गर्ने। त्यो पिसाब फेरेर पिसाबबाट चाहिँ जानुपर्ने युरिया र ब्लडमा गएपछि त्यसलाई डायलाइसिस गर्नुपर्छ। कुनै डक्टरलाई सोद्धा हुन्छ, त्यो यही नै प्रोसेस हो। त्यसैले हाम्रो शरीरमा चाहिँ नचाहिँदा किसिमका खानेकुराले के हुन्छ, टक्सिनहरू जम्मा हुन्छ। फ्राइड चिजहरू हामी खान्छौँ, हामी स्यान्डविच खान्छौँ, त्यसपछि हामी पेप्सी खान्छौँ, अनि त्यसपछि हामी केएफसी खान्छौँ, अनि त्यसपछि हामी बट्टाका तरकारीहरू खान्छौँ। खान्छ नि हामी? खाँदैन? चिकन त अब झन् एकदम पपुलर भयो, करिब करिब 90% मान्छेले हरेक दिन चिकन खाने हो, किनकि सजिलो छ चिकन। यसलाई डोको पनि थुन्न परेन, केही गर्नु परेन, आरा खाँदैन, आरामसित फ्रिजमा वर्षौँ राख्ने पनि भयो है, केही हाल्नु परेन, अनि निकाल्यो ट्वाक ट्वाक काट्यो खाइदियो होइन, यो त सजिलो छ। अनि हामी खाँदा के खान्छौँ? खाँदा चिकन खान्छौँ हल्यान्डको, सम्झिँदाखेरि नेपालको कुखुराको मासु सम्झेर खान्छौँ। सम्झना मानसिक रूपमा नेपालको कुखुरा खाइरहेछ, तर भौतिक रूपमा के खाएको छ? हल्यान्डको चिकन खाइरहेको छ, जसको टाउको छैन, जसको खुट्टा छैन, जसको कलेजो छैन, के अरे मुटु छैन, होइन, पाङ्ग्रो छैन, होइन, त्यस्तो किसिमको अप्राकृतिक चिज हामी खाइरहेको छौँ। के कसो? त्यसैले यो चिजहरू लिएर अनि अर्को कुरा हामीलाई के छ त, त्यस्तो खाँदा त्यस्तो खाइएको छ। टेन्सन के छ त भन्दा 6 महिनासम्म घरका मान्छे चुप्प लाग्छन्, पैसा सैसा कुरा केही नि गर्दैन। 6 महिना कटेपछि त होइन के भएको छ, यतातिर त मान्छेहरू यसो हेर्न थालेका छन्, भन्न थालेका छन्, विचार गर्नु है भनेर भन्छ। 8 महिना पुगेपछि अलि भन्न थाले कि त्यतैबाट फोन गरेर भनिदिनु, होइन भने अजिलो भयो, यसो सरसापट गरेर पठाए हुन्थ्यो भनेर भन्छ।
10 महिना पुगेपछि के भन्छन्, नभई भयो, बरु किन त्यहाँ बस्नु पऱ्यो, घरै आयो भनेर भन्छ। अब 12 महिना पुगेपछि त अब बिहा गरिएको छ भने स्वास्नीलाई जम्मै दियो छोराले, अब हामीतिर केही छैन भन्यो। स्वास्नी चाहिँ के भन्छ त भन्दा अब तेरै बाबाआमालाई दिए, अब म पनि मेरो साग गर्छु भनेर भन्छ। अनि त्यसपछि सबैतिर के भयो, शङ्कै शङ्का भयो। बाबुआमाले स्वास्नीलाई माया गर्यो, स्वास्नीले के भन्यो, बाबुआमालाई पोस्यो। त्यसपछि बिचरा यो मान्छे चाहिँ पोस्यो होइन, आफैलाई जलाउनलाई आगो झोस्यो यता लाइफमा। अब यही केही उपाय छैन, छ उपाय छैन। अनि स्ट्रेस, चिन्ता बढ्छ उसलाई। चिन्ता बढेपछि स्वास्नीलाई फोन गर्यो, बाबालाई तेरो बाबालाई भन भन्यो भन्छ, बाबालाई फोन गर्यो तेरै स्वास्नीलाई भन भन्छ। त्यसो भए छोड्दै श्रीलङ्का ल्याउने कहानी हुन्छ, खाने टेन्सन हो नि होइन। श्रीलङ्का पनि टाइममा भेटेर नि खजुरबोटी ल्याएर पड्काइदियो है। अनि भैयालाई भने इसमें नहीं लेखो, यसको पैसा पैसा दे देगा, इधर लेख्न अच्छा नहीं, लिखना है तो पापड लिखो, त्यो खजुरबोटी लेख्नु भएन, पापड लिखो, आटा लिखो, त्यस्तो नाम चेन्ज गरेर ल्याएर ठोक्छ। यो भनेको त स्ट्रेस, चिन्ता भयो, चिन्ता छैन यस्तो होइन? तपाईँले गर्नुहुन्छ भने होइन, यस्तो देख्नु भएको छ नि, छ नि, हामीलाई आइसकेको छ त। मैले नखाए पनि मलाई नि नेपाली भइसकेपछि त्यो जिम्मा त लिनु पऱ्यो नि मैले, परेन र? तुम्हारा नेपाली लोग बहुत खाता है यार, तुम किधर क्यों ना खाता है भन्छ उनीहरूले, बहुत अच्छा से तो हप्काइदिन्छ। तुम इधर क्यों बिक्री करता है भाई? नहीं बिक्री नहीं करो भन्यो, नहीं तुम बहुत खाता है तुम्हारे लिए, तू क्यों ना खाता है, तुम भी खाओ भनेर भन्छ होइन। त्यसैले त्यो हिसाबले भने हामीले, त्यसैले यो चाहिँ हाम्रो लाइफ स्टाइल के भयो त भन्दा अनहेल्दी भयो क्या, अस्वस्थ जीवनशैली भयो। यसैले गर्दा हामीले केही सोध्नु पर्ने भयो। अब के अरे यो टक्सिन भनेर मैले तपाईँलाई टक्सिक विषादीहरू कहाँ कसरी आउँछ त भन्दा हामीले खाएका चिजहरूबाट, सास फेरेकोबाट होइन, त्यसपछि गएर हाम्रो पानी पिउँछौँ नि हामी, पिएको पानीबाट, फेरेको सासबाट, अथवा चार चिज भनौँ न, खाना, हावा, पानी र बानी। के के? खानाबाट, हावाबाट, पानीबाट र बानी। यो चार चिजबाट चाहिँ हाम्रो शरीरमा के जान्छ? विषादीहरू जान्छ। अब शरीरभित्र गयो विषादी, शरीर बाहिरै भयो त डिएक्सनको साबुन लिएर गयो, झ्याप लगाएर चाहिँ पखालिदिएपछि भयो हो नि। टाउकातिरको भयो भने पनि स्याम्पू लगाइदियो, सिद्धियो। ओठतिर छ भने नि लेडिजहरूले त लिपस्टिक लगाएपछि भयो, पाउडर साउडर लगाएपछि भयो। हामीले पनि ठोकेको राति लिपस्टिक लगाएर सुत्यो, भोलिपल्ट उठ्यो मारिदियो, फ्याँकिदियो। त्यो त बानी नभएर थाहा छैन मलाई, अनुभव छैन त्यो मलाई अनुभव नभएर त्यो पनि छ र। ल ल ठिक छ।
टी लायो भइहाल्यो।
जस बाहिर देखिने ठाउँमा त ओके होइन, जस्तै अब तपाईँको काखी गनाउने, खुट्टा गनाउने मान्छेहरू छ भने त आपत्ति छैन। डिएक्सनको टुथपेस्ट र मसाज ओइल मिलाउनुहोस्, चट्ट राति सुत्ने बेलामा काखीमा खुट्टामा लगाएर सुत्नुहोस्, मोजा लगाइदिनुहोस् खुट्टामा, त्यसै भोलिपल्ट उठ्नुहोस्, पखालिदिनुहोस्, एक हप्तापछि तपाईँको खुट्टा गनाउँदैन। आफै युज गरेर हेर्नु थाहा हुन्छ, कुरा बुझ्नु भएन, थाहा हुन्छ। त्यसैले अब यो चिजलाई कसरी भित्रकोलाई चाहिँ कसरी बाहिर निकाल्ने? केही औषधि पाइन्छ किन्नलाई? फार्मेसीमा छ? मेरो शरीरभित्र झाडु लाउनु पर्ने भयो भन्छ कि छ? सफा गर्ने औषधि छ? हजुर, नयाँ आउने मान्छेहरू छ, पाइन्छ कतै? शरीरभित्र सफा गर्ने औषधि के पाइन्छ? मैला निकाल्ने औषधि पाइँदैन। यो चिज पनि खानेकुरामै हुन्छ। त्यो खानेकुरा हामीलाई मन पर्दैन। फेरि थाहा छ तपाईँलाई, त्यो शरीरभित्रको मैलाहरू निकाल्ने खानेकुरा हामीलाई मन पर्दैन, किनकि त्यो स्वादमा मिठो छैन, त्यो हेर्दामा राम्रो छैन, त्यो खान मनै लाग्दैन, हो कि? त्यस्तो चिज छ, तर भित्र चाहिँ सफा गर्छ त्यसले, रोगहरू लाग्न दिँदैन, फोहोर मैला जम्मा हुन दिँदैन। त्यस्तो चिज चाहिँ फेरि हेर्न पनि मन छैन, खान पनि मन छैन, हो नि। त्यसैले यो भित्रकोलाई कसरी बाहिर निकाल्ने बहुत गाह्रो छ। यो डिएक्सनको सामानमा चाहिँ के छ त भन्दा एउटा मेन इम्पोर्टेन्ट यसको काम भनेकै शरीरलाई अनवान्टेड मेटेरियलहरूलाई बाहिर निकालिदिनु। यो टुथपेस्ट त्यसै युज गरेको होइन, यो टुथपेस्टले दाँतलाई उज्यालो सुकिलो बनाउने मात्रै यसको काम होइन।
यो टुथपेस्टको काम त के हो त भन्दा त्यो टुथपेस्टभित्र भएको गानोडर्मामा भएको एउटा क्यारेक्टर जसले दाँतका र गिजा, दाँत र गिजाको बिचमा भएका नराम्रा चिजहरूलाई पनि निकालिदिने। ब्रसले निकालिएको चिज त ब्रसले निकाल्छ, ब्रसले छोडेका चिजहरूलाई पनि निकाल्ने चिज। टुथपेस्ट युज गरेर दाँतलाई सफा बनाउने जुन टुथपेस्ट छ त्यो टुथपेस्ट तपाईँको दाँतलाई चाहिँ सफा गर्दा, दाँतको मैलाहरूलाई बाहिर निकाल्दा, तर गिजाभित्रका त्यो गम भन्छ नि, गम होइन, त्यहाँभित्रको ब्रसले निकाल्न नसक्ने साना सानालाई पनि निकाल्ने काम चाहिँ डिएक्सनको टुथपेस्टभित्र भएको गानोडर्माको एउटा तत्त्वले चाहिँ त्यसलाई त्यसरी निकाल्छ। त्यसैले के छ त टुथपेस्ट फरक छ कि छैन? फरक छ। ओके, अब मेन्टल चिज, मानसिक रूपमा चाहिँ कसरी शान्ति मिल्ने त? मानसिक रूपमा नि शान्ति मिल्नु पर्यो नि, परेन? मानसिक रूपमा घरमा अब पैसा जरुरी छ, घरमा त महिना महिना पैसा पठाउनु पर्छ, कम्पनीले महिना महिना पैसा दिँदैन, जागिर खाएको ठाउँमा दिएछ दिन्छ? दिँदैन। त्यसैले यो कम्पनी चाहिँ घरमा पैसा पठाउनुलाई तपाईँ ठुलो मेहनत गर्नुहोस्, राम्रोसित मेहनत गर्नुहोस्। यो डिएक्सन कम्पनीले चाहिँ तपाईँ ग्यारेन्टीका साथ म भन्छु, हरेक महिनाको 15 तारिक तपाईँ क्यालेन्डर बनाएर राख्नु, फिक्स, हरेक महिनाको 15 तारिक घरमा पैसा आउँछ भन्दै हुन्छ। तर कति आउँछ चाहिँ नभन्नुहोस्, मैले जति गर्न सक्छु त्यसको आधारमा आउँछ भन्नु। गर्न सक्ने कति हो त? तपाईँले चाहे जति हो, तपाईँले कति चाहनुहुन्छ त्यति हो। एक्लैले गर्नुपर्ने होइन, फेरि यहाँ आफू एक्लैले गर्नुपर्ने पनि होइन। तपाईँ रस लफनभित्र हुनुहुन्छ, बाहिर निस्किने गेट पास छैन, टाइम भ्याउनु पाउनुहुन्न। तर रस लफनमा तपाईँ सुत्ने ठाउँमा नै तपाईँलाई चाहिएको सामानहरू पुग्छ। ग्रुप छ, टिम छ, टिमले पठाउँछ। हेलो, बुझ्नु भएको छ नि? सुन्नु भएको छैन? टिम एक्लैले गर्नुपर्ने होइन, तपाईँको ड्युटीमा बरु तपाईँ एक्लै जानुपर्छ। तपाईँको ड्युटीमा चाहिँ फिङ्गरिङ गर्ने ठाउँमा तपाईँको औँला आफैले हाल्नुपर्छ त्यहाँ, हो नि? तर यो डिएक्सनमा तपाईँ एक्लै आउनु पर्दैन। 4 वर्ष नेपाल बस्नुहोस्, एक महिना पनि तपाईँको पैसा खाली हुँदैन। यदि तपाईँ यहाँ बस्नुहुन्छ राम्रो सिस्टम बनाएर जानुहुन्छ भने एक महिना पनि खाली हुँदैन। तपाईँ यहाँ कतार आउनु नै पर्दैन, पठाइदिने मान्छे दिने कम्पनी छ, पठाइदिने मान्छे साथीभाइ छ। कुरा बुझ्नुभयो नि? सिस्टम छ त्यो। त्यसैले मेन्टल्ली पनि तपाईँ मेन्टल्ली हेडेक क्लिन गर्न चाहनुहुन्छ, मेन्टल डिस्टर्बेन्स क्लिन गर्न चाहनुहुन्छ भने पनि डिएक्सनको इन्कमले तपाईँलाई हरेक महिनाको 15 तारिक भित्र तपाईँलाई दिन्छ। अर्को तपाईँको केमिकलको त कुरै छोड्नुहोस्, केमिकललाई कसरी निकाल्ने भन्ने त डिएक्सनको प्रोडक्टले भित्रबाट गलत तयार निकालेर फ्याँकिदिन्छ। तर तपाईँको नियमित निरन्तर रूपमा तपाईँले युज गर्नुपर्छ। कहिलेसम्म? जुन दिनसम्म तपाईँ पानी पिउनुहुन्छ, जुन दिनसम्म तपाईँ घाम ताप्नुहुन्छ, जुन दिनसम्म तपाईँ बिरुवाले दिएको अक्सिजन लिनुहुन्छ, त्यो दिनसम्म चाहिँ डिएक्सन कन्टिन्यू गर्नुपर्छ। त्यति गर्नुभयो भने आपत्ति छैन, सबै सफाइ हुन्छ। अर्को कसरी गर्ने त अब? केही विचार आयो? तरिका केही भयो त अब? यो शरीरमा अब हामीले जे पनि खाइएको छ, यसलाई भित्रको सफाइ कसरी गर्ने अब? आयो नि आइडिया? आयो। त्यसैले के आइडिया आयो त भन्दा अब राम्रो खाउँ है, राम्रो कुरो खाइदिएपछि केही पनि चाहिएन, चाहियो? राम्रो चिज यहाँबाट पठाइदिएपछि त शरीरमा जम्मा नै हुँदैन, यो सफाइ गर्नै परेन। फोहोर पठाएको सफा गर्ने, सफा चिज पठाएर सफा गर्नु पर्यो? परेन। राम्रो चिज खाइदिनु। त्यसपछि राम्रो बानी चाहिँ हाम्रो होस्, खाना राम्रो हुनु पर्यो, खानु पर्यो, बानी हाम्रो सही हुनु पर्यो। बानी सही भन्नाले के हो? सही बानी भनेको के हो?
टाइममा उठ्ने, टाइममा सुत्ने।
सबै चिज तपाईँको आँखाले हेर्ने चिज सही हुनु पर्यो, कानले सुन्ने चिज सही हुनु पर्यो, मनले सोचेका चिज सही हुनु पर्यो, मुखले बोल्ने आवाज सही हुनु पर्यो, होइन? खुट्टाले टेक्ने ठाउँहरू सही हुनु पर्यो, हातले समात्ने ठाउँहरू सही हुनु पर्यो। के कसो? सही चिजको बानी बसाल्यो भने पनि प्रब्लम नहुने रहेछ। हो के कसो? एड्स भएछ हाम्रो छोरालाई त भनेर घरमा मान्छे चिन्तित हुन्छ। हाम्रो छोरालाई बिचरा एड्स भएछ, कसलाई? हाम्रो छोरा बिचरालाई।
बिचरा हो त्यो एड्स हुने मान्छे,
होइन,
बिचरा भएर एड्स हुन्छ? के भएर हुन्छ एड्स?
लापरवाही।
बेबिचारा भएर एड्स हुन्छ, बिचरा भएर एड्स हुँदैन, हो नि? मन लागेको चिज गर्दै हिँडेपछि एड्स हुँदैन, हुन्छ नि? त्यसो बिचरा हुन्छ, बेबिचारा हो। त्यसैले एड्सको औषधि गर्ने होइन, एड्स हुने कामहरू नगर्ने। के कसो हो नि? ओहो, दारू खाएर त बहुत, म त भोमिटै भोमिट भयो, ह्याङ भयो भोलिपल्ट भन्छ। कसरी हटाउने होला यो ह्याङलाई भन्छ। ह्याङलाई हटाउन केही पनि गाह्रो छैन। ह्याङलाई हटाउन छ्याङ नखानुहोस्, ह्याङ छ्याङ छोडिदिएपछि हुन्छ। टोटल खाना छोडिदिनुहोस्, ह्याङ नै हुँदैन, तपाईँ औषधि खानु पर्दैन। के कसो हो? त्यसैले अब यो अर्को चाहिँ के छ भन्दा हटाउनु पर्यो टक्सिनहरू भन्ने चिजलाई टाढा राख्नु पर्यो। केएफसी खाँदा बेठिक हुन्छ अनि अरू चिज खाँदा हप्तामा एक दिन जस्तो कहिले कहिले भने त ठिकै छ होइन, तर सधैँ त्यसैलाई युज नगर्ने के, सधैँ डेली त्यही किसिमले खाना खायो भने ठिक छैन, सधैँ रोटी खाँदा पनि ठिक छैन, सधैँ भात खाँदा पनि ठिक छैन। किन हाम्रो नेपालमा, हाम्रो नेपालको एउटा सुप छ नि, थाहा छ तपाईँलाई? माउन्टेन सुप है, माउन्टेन सुप छ नि, माउन्टेन सुप भन्ने थाहा छ? कतिजना थाहा छ माउन्टेन सुप?
माउन्टेन सुप थाहा छैन।
थाहा छ है। माउन्टेन सुप भनेको चाहिँ यति राम्रो हो रे, त्यो आइरन है त, प्रचुर मात्रामा आइरन छ त्यो सुपमा। जसले चाहिँ आइरन चक्की किनेर खान्छ मैले अहिले मार्केटबाट, त्यस्तो मान्छेले त्यो माउन्टेन सुप खायो भने धेरै राम्रो छ। माउन्टेन सुप भनेको गुन्द्रुकको झोल, जुन हाम्रो नेपालमा अन्त पाइँदैन। गुन्द्रुकको झोल हामीलाई खान मन लाग्दैन हो।
सुन्न, हेलो, मोबाइल दिन्न तपाईँको, मेरो चार्ज सिद्धियो कि।
त्यसैले अर्को कुरा स्ट्रेस हटाउने पनि तरिकाहरू छ। स्ट्रेस अल्छी अनि एउटा तर गाडी चलाउने मान्छे एउटा कम्पिटिसन भएछ, गाडी चलाउने कम्पिटिसन भयो। अनि त्यसलाई झोक चलेछ, उसलाई झोक चलेपछि के भन्यो त भन्दा यो कम्पिटिसनमा म पनि भाग लिन्छु भनेर। गाडी त छिटो चलाउनु पऱ्यो नि त, अल्छी मान्छेले छिटो चलाउँछ? चलाउँदैन। अनि उसले चाहिँ ऊ पनि कम्पिटिसनमा भाग लियो। भाग लिएपछि अब त्यो ready on your mark get set go भन्छ नि होइन, त्यसरी गो भनेपछि निस्कियो सबै गाडीहरू। लास्टमा त त्यही मान्छे, त्यो अल्छी मान्छे फर्स्ट भएछ। किन थाहा छ? किन त भन्दा किन फर्स्ट भयो त सोध्यो उसलाई लास्टमा। अनि म त यति अल्छी लाग्यो, मेरो खुट्टा त एक्सिलेटर मात्रै बसिँदैन, थिच्या थिचै भयो त्यो। एक्सिलेटरमा थिच्या थिचै, त्यो झिक्नै अल्छी लाग्यो कि खुट्टालाई एक्सिलेटरबाट हटाउनै अल्छी लाग्यो, कहाँ ब्रेकमा लगाइरहने, कता क्लचतिर गइरहने, थिचे थिचे अल्छी लाग्यो, थिच्दिएँ म त। त्यस्तै मुक्तबहादुरलाई पनि एक दिन डिएक्सएनको एक्सिलेटरमा जुन दिन खुट्टा जान्छ त्यो खुट्टा गएको दिनदेखि अझ बढी अल्छी हुनुहोस्, तपाईँलाई शुभकामना। जुन दिन एक्सिलेटरमा खुट्टा जान्छ नि अझ बढी अल्छी हुनुहोस्, विन गर्नु भने जित्न सक्छ। यहाँ अल्छीले पनि जित्छ, जाँगरीले पनि जित्छ, अल्छीले जित्छ, रिसाहले पनि जित्छ, यहाँ एकदम खुसी हुने मान्छेले पनि जित्छ, सबै यहाँ कसैले पनि हार्दैन। मात्र त्यो मान्छेले हार्छ जसले लडाइँ स्वीकार गर्दैन। लडाइँ स्वीकार नगर्ने चाहिँ पहिले हारे हुन्छ। स्वीकार गरेर लडाइँको भूमिमा गइसकेपछि कि शहीद हुन्छ कि जित हुन्छ। जित्ने कहिले पनि शहीद हुँदैन हो, लडाइँमा हार्ने चाहिँ शहीद हुन्छ। यो रमाइलो छ। त्यसैले अब म यहाँहरूलाई के बताउन चाहन्छु त भन्दा यो डिएक्सएन कम्पनीले यस्तो विधि संसारभरिका मान्छेलाई स्वस्थ राख्न सक्ने, संसारभरिका मान्छेलाई धनी बनाउन सक्ने, संसारभरिका मान्छेलाई खुसी दिन सक्ने जादु के हो? कसरी सक्छ? केही चिज त छ नि। संसारभरिका मान्छेलाई यार, एउटा दुईवटा मान्छे भनेको छैन, सबै मान्छे भनेको छ। तपाईँलाई थाहा छ एक मिनटमा 60,000 जना मान्छे जन्मिन्छ अहिले धरतीमा। एक मिनटमा 60,000 जना मान्छे जन्मिन्छ। त्यो 60,000 जना सबै मान्छे 18 वर्ष पुगेपछि डिएक्सएनमा जोइन हुन्छ। हरेक मिनटमा 60,000 जोइन हुने भयो नि, के होइन? हरेक मिनटमा 60,000 जन्मेपछि हरेक मिनटमा 60,000 जोइन हुने भयो। हरेक मिनटमा 60,000 मान्छे जोइन हुँदा हरेक मिनटमा 60,000वटा कफी, टुथपेस्ट, मसाज सबै बनाउनु पर्छ। धेरै ठुलो चुनौती छ, छैन? त्यो यो डिएक्सएनको बिजनेस सकिँदै जाने बिजनेस छैन, यो त झन् थपिँदै जाने, बढ्दै जाने बिजनेस हो।
हरेक मान्छेले साबुन युज गर्छ, हरेक मान्छेले कफी युज गर्छ, तर त्यो कफी, त्यो साबुन, त्यो टुथपेस्ट भित्र के चिज मिसाइएको छ त्यो अनुसार हुन्छ, पड्किन्छ त्यो टुथपेस्ट। यदि त्यो टुथपेस्टभित्र विष मिसाइदियो भने के हुन्छ? विषालु हुन्छ त्यो टुथपेस्ट। यदि त्यो टुथपेस्टभित्र गानोदर्मा मिसाइदियो भने के हुन्छ? सबै मान्छेले यसलाई सधैँ प्रयोग गरिरहन्छ, राम्रो हुन्छ। राम्रो भएपछि बिक्री हुन्छ, ठिक हो। त्यसैले उसले चाहिँ यसको राज केमा खोज्यो त भन्दा यो के चिज मिसाउँदा ठिक हुन्छ भनेर चाहिँ खोज्दा एउटा चिज चाहिँ उसलाई याद आयो। धेरै वर्ष पहिलाको कुरा हो। उनको आमा, उनी धेरै पहिला सानो हुँदा हजुरबासँग, हजुरबाको औँला समात्दै एउटा वैद्य कहाँ जाँदा वैद्यले 5-7वटा भाँडामा पिनेका चिजहरू राखेका थिए। त्यो मध्ये जो बिरामी आउँदा पनि एउटा भाँडाबाट चाहिँ सबै बिरामीलाई दिइरहेको थियो वैद्यले। एउटा चाहिँ भाँडाको सबैलाई टाउको दुख्यो भन्ने आयो, सबै 3-4वटा भाँडाको झिकेर दिए। एउटा भाँडा त्यो बिरामी त्यो के अरे यो हाम्रो लिमले, डाक्टर लिमले चाहिँ वाच गरिराखे। फेरि खोकी लाग्ने मान्छे आयो, त्यसलाई पनि त्यही भाँडाबाट चाहिँ झिकेर दिए। अरू अरू भाँडो फरक छ। फेरि पेट दुख्ने मान्छे आयो, त्यसलाई पनि त्यो चाहिँ भाँडाको दिए। सबैलाई त्यही दिएदेखिपछि डाक्टर लिमले चाहिँ सोधेकोलाई त्यो वैद्यलाई सोध्यो, बाजे त्यो चाहिँ भाँडाको किन सबैलाई दिएको भनेर सोध्यो। अनि बुढो मान्छेले बच्चा मान्छेले, बच्चा मान्छेले बुढो मान्छेलाई क्वेसन सोद्धा कसैले आन्सर दिन्छ सही? दिँदैन। हे फुच्चे उठ्दा त अहिले बुझ्ने बेला भएको छैन, पछि थाहा पाउँछ भनेर भन्यो। होइन भन्नु न बाजे, भन्नु न भनेर भन्यो। तिमीलाई थाहा छैन, अहिले बुझ्दैन, यो त जे रोग पनि निको हुने हो, जे जसले खाए नि हुने हो यो त, त्यस भएर दिएको भनेर भन्यो। किन त्यसरी जसले खाए नि हुन्छ भनेर सोध्यो। ए चुप लाग, पछि थाहा पाउँछ। त्यसो भनेपछि फर्केर आयो। जब इन्डियामा उनी पढे, केमिकल इन्जिनियर भए, त्योभन्दा माथिको पढाइमा आमा म के पढौँ भने चाहिँ आफ्नो आमा क्यान्सरको बिरामी हुनुहुन्छ। आमालाई सोद्धा आमाले जसलाई जे परेको छ त्यही भन्ने हो नि, होइन र? आमाले के भन्यो, बाबु म पनि तिम्रो आमा हो, मलाई क्यान्सरको म रोगी छु, बहुत अहजिलो हुँदो रहेछ बाबु यो क्यान्सर भन्ने चिज, बहुत नराम्रो हुँदो रहेछ यो चिज। त्यसैले यी संसारका सबै आमाहरू पछि चाहिँ क्यान्सर भएर मैले जस्तो दुःख पाउनु नपरोस्, त्यही पढिदेऊ नि त, त्यही विषय पढिदेऊ भनेपछि के भयो? यो आमाले के जाने होला, यो बुढी मान्छेलाई के थाहा छ र सोधेको, बहुत जटिल क्वेसन पो आयो, जटिल कुरा आयो, जहाँ क्यान्सरको औषधि नै छैन त्यो चिज चाहिँ त्यो विषय पढ्दै भने त अजिलो भयो नि। अनि अजिलो भएपछि के गर्ने के गर्ने, ठिकै सोद्धा सोध्दै सोद्धा सोध्दै एक दिन चाहिँ खुल्यो। के खुल्यो? त्यो बुढासितको कुराकानी खुल्यो। ए फुच्चे, तँलाई के थाहा, यो त जस्तो मान्छेले खाँदा नि हुन्छ, सबै रोग निको हुन्छ भने चिज याद आयो दिमागमा। आएपछि खोज्दै खोज्दै त्यो ठाउँमा गए, ती बुढा पनि मरिसकेका रहेछ, बुढाका छोरा पनि मरिसकेका, नातिहरू आफ्नै पेसा गरिरहेको हुन्छ नि त, होइन र? पेसा गरिरहेको थियो। त्यहाँ पुगेपछि मलाई यो कसलाई खोज्नुभयो भने यहाँ एकजना बाजे हुनुहुन्थ्यो, किन भने यहाँ मलाई यो विषय बुझ्नु पर्थ्यो। यो तपाईँले जान्न सक्नुहुन्न, जङ्गलमा अनकन्टार घना जङ्गलमा लडेको मुढाहरूमा उम्रिने चिज हो यो, तपाईँले पत्ता लगाउनै सक्दैन, कति धेरै किसिमको हुन्छ, खाएपछि मर्छ, कुनै च्याउ खाएपछि मर्छ मान्छे, कुनै के हुन्छ कुनै के, तपाईँले छुट्याउनै सक्दैन। हाम्रो त कामै त्यही भएर हामीलाई थाहा छ, तपाईँबाट यो काम हुँदैन भनेपछि 10 वर्ष लगाएर अध्ययन अनुसन्धान गरेर संसारभरि 38,000वटा जातको च्याउ हुन्छ, 38,000मा 2,000 खान हुने हुन्छ, 2,000मा पनि 200वटामा चाहिँ औषधीय गुण छ, त्यो मध्ये पनि 6वटा रातो रङमा चाहिँ सञ्जीवनी बुटी, त्यस्तो जादुले त्यो किसिमको चाहिँ च्याउ हुन्छ भन्ने पत्ता लगाए। पछि त्यही च्याउलाई अब कहिलेकाहीँ कहीँ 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 मात्रै पाउने चिजलाई तपाईँको टिस्यु कल्चर प्रोसेसद्वारा, वैज्ञानिक प्रोसेसद्वारा अहिले एउटा मदर गानोबाट 10 लाख बेबी गानो हुने प्रविधि तयार गरे। एक ड्रप हाल्दा 10 लाखवटा चाहिँ गानो निस्किने, च्याउ निस्किने त्यस्तो प्रविधि तयार गरेर संसारभरिका मान्छेलाई चाहिँ खुसी बनाउने, स्वस्थ बनाउने र समृद्धि बनाउने अभियान सुरु गर्नुभयो। सुरु गर्ने बेलामा आफ्नो मान्छेहरूलाई बोलाउनु भयो। 15-20 जना मान्छे एकै ठाउँमा बसेर सल्लाह भयो। डाक्टर लिमले के भन्यो? डाक्टर लिमले के भन्यो त भन्दा के अरे म त यो 2010 भित्र त 150वटा देशमा पुर्याइदिने हो यो मेरो कम्पनी।
त्यति ठुलो बनाउँछु भन्छ भनेपछि त्यो 15-20 जना मान्छेहरूले के सोच्यो भने यसले हामीलाई मुर्गा बनाउँदैछ, यो अहिले चल्ने कि होइन त्यो पनि थाहा छैन, के छ गफ छ, 150वटा देशमा पुर्याएर गफ छुट्यो यसले भनेर भने पत्याएन। तर उनले काम गर्दै गए, गर्दै गए, गर्दै गए, मुक्तबहादुर भन्दा पनि बढी अल्छी हुँदै गए। अल्छी भन्नाले अरूको भेटघाटमा जाँदैन रे, एकदम अल्छी लाग्ने, आफ्नो काम चाहिँ छोड्दैन छोड्ने। अनि गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा के हुन्छ भन्दा अहिले संसारको 186वटा देशमा भयो। 150वटा देशमा पुर्याउँछु भनेको बेलामा 165 पुगेको थियो 2010मै। त्यति धेरै देशमा पुर्यायो। कारण के त भन्दा यो च्याउबाट बनेको चिज हो, यो च्याउबाट बनेको चिज हो। टुथपेस्ट भने पनि च्याउ हो, कफी भने पनि च्याउ हो, साबुन भने पनि च्याउ हो। यो सबै चिज के हो त? च्याउ हो। यो सबै मान्छेलाई चाहिने, सबै मान्छेले किनेर खानुपर्ने, सबै मान्छेलाई नभई नहुने चिज। जब मान्छेले केही पनि नबुझेर त टुथपेस्ट युज गरिरहेछ, केही पनि नबुझेर त साबुन लगाइराखेको छ, बिना साबुन। तपाईँहरू यो कोठामा कतिजना मान्छे हुनुहुन्छ अहिले? कतिजना नयाँ मान्छे हुनुहुन्छ जसले टुथपेस्ट युज गर्नुभएको छ, डिएक्सन गर्नुभएको छैन? कतिजना हुनुहुन्छ डिएक्सनको टुथपेस्ट युज नगर्ने मान्छे अहिलेसम्म? तपाईँ हुनुहुन्छ है, तपाईँ नजिकै भएको हुनाले उहाँलाई सोधेँ मैले, तपाईँले अहिलेसम्म टुथपेस्ट युज गरे बापत, साबुन युज गरे बापत, चिया कफी खाए बापत कति पैसा पाउनु भएको छ अहिलेसम्म? एक पैसा पाउनु भएको छैन। म यहाँ तपाईँलाई एकजना मान्छेलाई उभिदिन्छु, अहिले भर्खर आइदिने है छोरी, यसलाई म उभिदिन्छु। यिनी जोइन भएको सायद मलाई लाग्छ डिसेम्बरको 6 तारिकतिर होला।
27।
डिसेम्बर 6 तारिक होइन?
27 तारिक।
ओके।
डिसेम्बर 27, डिसेम्बर 27 त अस्ति भयो कहाँ हो? 17 हो।
जनवरी 27 आज।
ए डिसेम्बर 27, ठिक हो। डिसेम्बर 27 तारिकको दिनमा निमा तामाङ भन्ने मान्छे जोइन हुनुभयो, अहिले आउँदै हुनुहुन्छ उहाँले। ल तपाईँ आएर भनिदिनुहोस् त, डिसेम्बरको 27 तारिक जोइन भएको मान्छेले के पाउनुभयो त्यो युज गरे बापत भनिदिनुहोस् त। भन्दा दाँतको प्रब्लम रहेछ, यही भन्नुभयो नि, दाँतको प्रब्लम पनि ठिक भयो अरे अहिले, हो? दाँतको प्रब्लम ठिक भयो भन्दा मतलब स्वास्थ्य लाभ गर्नुभयो। अब त्यसपछि डिएक्सनको त्यो सामान प्रयोग गरे बापत उहाँले फेरि पैसा पनि पाउनुभयो भने पैसा पनि आउने बाटो रहेछ। जम्मा एक महिना भयो त जोइन गरे होइन र, आउने बाटो पनि डिसेम्बरको 27मा जोइन गरेर डिसेम्बरको 31 भित्रको 4 दिनको काम हो, उहाँले करिब एउटा टुथपेस्ट बराबरको चाहिँ फिर्ता पाउनु भएको छ। एउटा टुथपेस्ट चाहिँ फिर्ता पाइन्छ एक महिनामा, जुन कि उहाँले युज गरेर टुथपेस्टै सकिएको छैन, हो सकिएको छैन भने नसकिँदै अर्को टुथपेस्ट फिर्ता पाइने हुँदो रहेछ भन्दा पैसा पनि आउँदो रहेछ। अब दाँत पनि निको भयो, पैसा पनि आयो भने यो मान्छे पक्कै पनि दुखी छ, हो के हो दुखी हो भनेपछि खुसी अटोमेटिक त्यहाँ छ, खुसी लाग्छ। त्यसै भएर होला अहिलेसम्म ड्युटी गरेर पनि एकैछिनमा पनि त्यहाँ पुग्छु भनेर दौडेर आएको, मुक्तबहादुर जस्तो अल्छी भएको होइन नि, त्यसैले आएको। त्यसैले मैले भन्नु खोजेको के त भन्दा डिएक्सनले स्वास्थ्य, समृद्धि र खुसी तिनवटा चिज संसारभरिका मान्छेलाई कसरी दिन सक्छ त भन्दा यसरी दिन सक्छ कि सानो सानो एकदम माइक्रो एनालाइसिस गरेर सूक्ष्म विश्लेषण गरेको छ डिएक्सनले। डिएक्सनमा वार वार ती पैसा त्यत्तिकै आउने पनि होइन, सबै मान्छेलाई डिएक्सनले चाहिँ धनी बनाइदिने पनि होइन, तर ती मान्छे जो धनी हुन चाहन्छन्, ती मान्छे जो धनी हुनको लागि गर्नुपर्ने आवश्यक काम गर्न चाहन्छन्, ती मान्छेलाई बनाइदिने हो। त्यसैले यो त्यसमा असम्भव छैन। अब तपाईँको मान्छेलाई जीवनमा चाहिने चारवटा चिज हुन्छ हरेक मान्छेलाई। यो कोठाभित्र पनि चारवटा चिज चाहने मान्छे छ। सबभन्दा पहिला मान्छेलाई चाहिन्छ माम, नखाइकन त कामै छैन, छ सबैजना जेसुकै काम धन्दा नहोस्, ऋण धन गरेर पनि खान त पऱ्यो नै पऱ्यो। के पऱ्यो? आम्दानी छैन भने पनि खानु पऱ्यो, ऋण लाए पनि खानु पऱ्यो, यो त जरुरी चिज हो नि, सबै मान्छेले खानै पर्छ। दोस्रो चिज हो काम पनि चाहिन्छ मान्छेलाई, काम चाहिन्छ कि चाहिँदैन काम? तपाईँलाई काम छैन भने तपाईँ एक ठाउँमा एउटा कुनामा दुमदुम्ती बस्न तपाईँ सक्नुहुन्न। सुत्नु पनि काम हो, उठ्नु पनि काम हो, हिँड्नु पनि काम हो, बोल्नु पनि काम हो, पढ्नु पनि काम हो, लेख्नु पनि काम हो।
बिना काम मान्छे बस्न सक्दैन। फरक कुरा के हो त भन्दा काम गरेको चिजबाट इन्क्यासमेन्ट हुन्छ हुँदैन, पैसा आउँछ आउँदैन। यसले पैसा बनाउँछ बनाउँदैन त्यति मात्रै ठुलो कुरा हो। काम त सबैले गरिराखेका छन्। ब्लक कल गर्नु पनि काम हो, गफ चुटेर बस्नु पनि काम हो, तर त्योबाट पैसा आएको छैन त्यो कुरा बुझ्नुभयो? तपाईँले सुनेर बस्नु भएको छ यहाँ, त्यो पनि काम हो, म बोलिरहेको छु त्यो पनि काम हो, तर पैसा आएको छैन, पैसा बनेको छैन। धेरै मान्छेहरू भन्छन् डिएक्सएनमा जोइन हुनलाई मसित टाइम छैन भन्छ, समय छैन भन्छ। समय छैन भनेर चाहिँ भन्नु बेकारको कुरा हो। समय सबैको लागि 24 घन्टा छ। त्यो धनी हुने मान्छेको पनि 24 घन्टाको समय हो, त्यो गरिब हुने मान्छेको पनि 24 घन्टाको समय हो, अमेरिकाको राष्ट्रपतिको पनि 24 घन्टाको समय हो। हाम्रो रिक्सा धकलेर पसिना तरक्क पसिना यसरी पुछ्ने मान्छेको पनि 24 घन्टाको समय हो। फरक के हो? फरक के हो त भन्दा कसैले समयलाई बदलेका छन्, कसैले समयलाई किनेका छन्, कसैले समयलाई बेचेका छन्। समय किन्नेहरू धनी भएका छन्, समय बेच्नेहरू गरिब भएका छन्। हामी समय बेचिरहेका छौँ। सस्तो मूल्यमा हामीले रगत र पसिना बेचेका छौँ। हामीले सस्तो मूल्यमा रगत र पसिना किन्न पाएको छैन, किन्न पाएको छैन। हामी आफ्नो काम गरेका छौँ, जागिर खान्छौँ, हामीलाई जागिरको टेन्सन छ। जागिर जस्ट ओबे the boss मात्रै हाकिमलाई मान्ने कुरा हो, अरू केही पनि होइन। कसैको संसारमा तपाईँ देखाइदिनुहोस्, गिनिज बुकमा को रेकर्ड देखाइदिनुहोस्, जागिर खाएर धनी भएको मान्छे कोही छ भने देखाइदिनुहोस्, कोही छैन। तर काम गरेर, बिजनेस गरेर, आफ्नो काम गरेर मान्छेलाई दोस्रो चिज काम हो, तेस्रो चिज दाम हो। हरेक मान्छेलाई दाम चाहिन्छ। आज हामी एक पाइला यहाँबाट एक पाइला अगाडि सर्न पनि हामीलाई दाम चाहिन्छ। दाम चाहिन्छ चाहिँदैन, पैसा चाहिन्छ चाहिँदैन। तपाईँले युज गरेको मोबाइल फोन सेट किन्दा नि पैसा हो, रिचार्ज कार्ड किन्दा नि पैसा हो, सिम कार्ड किन्दा नि पैसा, सबै चिजलाई पैसा होइन, सबै चिजलाई पैसा। पैसा किन छैन? तपाईँले साथीलाई फोन गर्नुहुन्छ त्यहाँ पैसा खर्च भएको छ, साथीले तपाईँलाई फोन गरेको छ त्यहाँ पनि पैसा खर्च भएको छ। यो पैसा हो, सबै मान्छेलाई पैसा चाहिन्छ, सबैलाई चाहिन्छ। आजभोलि त भगवान्लाई पनि पैसा चाहिन्छ, भगवान्लाई पनि भेटी राम्रो चढाएन भने वरदान मिल्दैन, चाहिन्छ। त्यसैले पैसा बहुत जरुरी छ। पैसा सबैलाई चाहिन्छ। पैसा मलाई पुग्यो है पैसाले अब भन्ने कोही पनि छैन। न राजा ज्ञानेन्द्रलाई पुग्यो, न यहाँको अमीरलाई नै पुगेको छ। कसैलाई पुग्दैन पैसाले। तर पैसा भएर पनि नभएर पनि खुसी हुने तरिका छ, पैसा नभए पनि खुसी हुने तरिका छ, पैसाले नपुगे पनि खुसी हुने तरिका छ। के काम गर्दा मान्छे खुसी पाइन्छ त्यो कुरा हो। आज मैले तपाईँलाई यो कोठाभरिका मान्छेहरूलाई गफ दिएँ होला, मूर्ख बनाउन सक्छु होला, एक दिन दुई दिन एक महिना दुई महिना मूर्ख बनाउन सक्छु होला, तर मैले तपाईँलाई सधैँ मूर्ख बनाउन सक्दिनँ। सक्छु? सक्दिनँ। डिएक्सएन कम्पनीले एक सेट दुई सेट तपाईँलाई सामान बेचेर मूर्ख बनाउन सक्ला, तर डिएक्सएन कम्पनीको उद्देश्य त्यो होइन। तपाईँलाई एकचोटि मूर्ख बनाउने उद्देश्य होइन। तपाईँलाई मूर्खको त कुरै छोड्नुहोस्, जीवनको लागि डिएक्सएन कम्पनीको प्रमोटर, डिएक्सएन कम्पनीको पार्टनर बनाउने उद्देश्य हो। जब तपाईँको टुथपेस्ट सकिएपछि मैले जतिसुकै गफ चुटे पनि तपाईँलाई टुथपेस्ट ठिक लागेन भने किन्नुहुन्छ? किन्नुहुन्छ? किन्नुहुन्न। र डिएक्सएन जहिले पनि रिपिट सेलमा विश्वास गर्छ। रिपिट सेलमा सेल्सम्यान त्यस्तो किसिमको सेल्सम्यान हुनुपर्छ जसले एउटै मान्छेलाई पटक पटक सामान बेच्न सकोस्। र डिएक्सएन आज मलाई 9 वर्षदेखि पटक पटक सामान बेचिराखेको छ र त्यसैले मैले विश्वास गरेको छु। र मैले तपाईँहरूलाई पनि के भनेको छु त भन्दा तपाईँ युज गरेर हेर्नुहोस्, यसको फाइदा तपाईँ गर्नुहोस्। नाङ्गो तारमा हात राखेर हेर्नुहोस्, इलेक्ट्रिकको झट्का कस्तो हुन्छ आफैले महसुस गर्नुहोस्। त्यसपछि तपाईँ सावधान हुनुहुनेछ। इलेक्ट्रिकको झट्कादेखि धेरै ठुलो झट्काबाट तपाईँ बच्नुहुनेछ। यदि तपाईँ जिमी परियारले भन्यो भनेर इलेक्ट्रिकको झट्का त श्रिङ्ग हुँदो रहेछ भने तपाईँले हात राख्नु भएन भने एक दिन ठुलो करेन्टको फेला पर्नु नजानेर यति नै त हो नि भनेर ठुलो करेन्टमा ठुलो भोल्टेजमा समात्न पुग्नुहुनेछ। त्यसैले यो के हो त, डिएक्सएनले सधैँ बिजनेस गर्न चाहन्छ संसारभरिका मान्छेलाई। यो पैसा पनि छ। तपाईँहरूलाई सुन्दा नरमाइलो लाग्दा, अचम्म लाग्दा, पागल कुरा जस्तो लाग्दा, एउटा मान्छेले 2 करोड भारू पनि कमाउन सक्छ एक महिनामा, नहुने कुरा हो जस्तो लाग्दा, तर मान्छे जिउँदछ। भेट्न चाहनुहुन्छ भने आउनुहोस्, भेट गराइदिन्छु म। सम्पर्क गरिराख्नुहोस्, भेट गराइदिन्छु म। टाइम टाइममा हामी जोडिराख्नु, भेट गराइदिन्छु म।
हात मिलाउनुहोस्, सँगै फोटो खिच्नुहोस्। मैले त्यो खिचिसकेको छु र म पागल भइसकेको छु कि हे भगवान्, मेरो पनि त्यो दिन आउनुपर्छ, होइन? मेरो त्यो दिन आउनुपर्छ। त्यो मान्छेले 2 करोड कमाउन सक्छ भने मलाई यार 2 करोड चाहिएन यार, 1 करोड त्यो पनि भयो यार, 50 लाख त्यो पनि चाहिएन, 25 लाख त्यो पनि चाहिएन, 10 लाख भयो भने 10 लाख भयो भने 1 लाखको खाना खाम्ला, फ्रान्सको माछा ल्याएर खाम्ला, हल्यान्डको कुखुरा खान सक्छ फ्रान्सको माछा ल्याएर खाने होइन, फिलिपिन्सको केराको सट्टा हामी न्युजिल्यान्डबाट ल्याउँला होइन र? दुईजना बुढाबुढी हो, 1 लाख खर्च भयो भातल पुग्दैन, 1 लाख पुग्छ पुग्दैन, पुग्छ होइन र?